यसपालि मतदाताहरूले चाहिँ आफ्नो पुरानो आइडियोलोजी सबै बिर्सिरहनु भएको छ। बिर्सिनु पर्ने उहाँहरूसँग रिजन पनि आफ्नै छन्, तर यसपालि उहाँहरूले परिवर्तनको उद्घोष आफैले गर्न खोज्नु भएको छ। मेरो दल, मैले जन्मदेखि माया गरेको दल, म एक चापे दल, यो त्यो सबै कुरा बिर्सेर अबको 5 वर्ष चाहिँ हामी काम गर्न सक्ने एउटा टिमलाई पठाउन चाहन्छौँ भन्ने इच्छा उहाँहरूबाटै आएको छ। यो क्षेत्र नम्बर 1 एपिसेन्टर भयो जेनजी विद्रोहको, र त्यो एपिसेन्टर भइसके पछाडि यहाँका हरेक आम मतदाताहरूले बुझ्नु भएको छ राज्यविहीनताको महसुस के हुन्छ, राज्यविहीनता हुँदाखेरि आफ्नै घर छेउमा कस्तो खालको आतङ्क मचिन्छ र त्यो राज्यविहीनता कसको लिडरसिप हुँदाखेरि आएको थियो भन्ने कुरा पनि सम्पूर्ण जग जाहेर छ। अब त्यतातिर नजाउँ, अब आशातिर जाउँ। आशातिर जाँदाखेरि अब एउटा युवाको टिमले एक धक्का दिएर केही न केही काम गर्छ भन्ने विश्वास बढेको छ र मतदाताहरूले खुलेर त आउन सक्नुहुन्न, उहाँहरूलाई बन्देज लाग्छ किनभने काहीँ न काहीँ पार्टीले कारवाही गर्ला के गर्ला भनेर, तर उहाँहरूले नै चुपचाप रूपले हामी ब्यालेटमै आफ्नो मत परिवर्तन गर्छौँ भनिरहनु भएको छ।
ठिक छ, हिजोको अलिकति साइकल र्यालीको कुरा पनि जोडौँ, तपाईँलाई अलिकति बोल्नु पनि।